जीआई पाइप काट्नु पर्यो भने ह्याक्सो ब्लेड प्रयोग गर्ने। पाइप भाइस चाहिँ हामीले पाइपहरू च्याप्नको लागि, पाइपहरू त त्यतिकै काट्नलाई हातले समातेर चाहिँ सम्भव पनि नहोला। अब त्यो हामीले जब गुना काट्नुपर्ने हुन्छ त्यसको लागि हामीलाई के हुन्छ त, पाइप भाइसमा पाइप च्यापेर मात्रै हामीले त्यसको गुना काट्छौँ, हातले समातेर सकिँदैन। अब बेन्च भाइस आयताकार अथवा वर्गाकार पाइपहरू अथवा कुनै पनि वस्तुहरू चारपाटे छन् भनेदेखि त्यस्ता चारपाटे वस्तुहरू च्याप्नको लागि चाहिँ हामीलाई बेन्च भाइस चाहिँ अति उपयुक्त हुन्छ। गोलो गोलो वस्तु च्याप्नु पर्यो भने पाइप भाइस, चारपाटे च्याप्नु पर्यो भने चाहिँ बेन्च भाइस। अब पाइप डाई मुख्य भूमिका चाहिँ के हुन्छ त फेरि पाइप डाई भएन भने हामीले चुरी काट्न सक्दैनौँ। चुरी भनिन्छ हाम्रो बोलीचालीको भाषामा, गुना पनि भन्छौँ हामीले। त्यो भनेको चाहिँ फिटिङहरू चाहिँ कस्नको लागि पाइपहरू जोइन्ट गर्नु पर्यो। जीआई पाइपहरू त त्यतिकै जडान हुँदैनन्, त्यसलाई चाहिँ हामीले त्यसको गुना काटेर चुरी काटेर अनि मात्रै हामी त्यसको फिटिङहरू प्रयोग गर्न सक्छौँ। फिटिङहरूमा चाहिँ के हुन्छ त फेरि त्यो भित्री दाँत हुन्छ, भित्री चाहिँ गुना हुन्छन्, भित्री चुरी हुन्छन्। फिटिङहरूमा हामीले गुना काट्न सक्दैनौँ, हामीले गुना काट्ने भनेको पाइपहरूमा मात्रै हो। अब त्यो फिटिङहरूमा चाहिँ फिमेल गुना हुन्छन्, भित्री गुना भनिन्छ जसलाई। भित्री गुना भएको चाहिँ फिमेल, बाहिरी गुना भएको चाहिँ मेल। पाइपमा हामीले गुना काट्यौँ भने त्यो सबै के हुन्छ त मेल हो। जुन हामीले फिटिङहरू किनेर ल्याउँछौँ, दुईवटा पाइपहरूलाई एक आपसमा जडान गर्नु परेको अवस्थामा फिटिङ ल्याउँछौँ भने त्यो फिटिङको गुना चाहिँ के हो चाहिँ त्यो चाहिँ फिमेल गुना हो। मेल र फिमेल पनि हामीले बुझिराख्नु पर्ने हुन्छ। मेल भनेको चाहिँ पाइपमा गुना काटिएको, फिमेल भनेको चाहिँ फिटिङहरू। फिमेल भनेको भित्री गुना, मेल भनेको बाहिरी गुना। अब रोटेट डाई चाहिँ के छ त भन्दा दुईवटा मात्रै दाँत भएको, जसलाई चाहिँ हामीले क्लकवाइज रूपमा घुमाएर त्यसको पाइपको गुना काट्छौँ भने ऱ्याचेट डाईमा चाहिँ चारवटा दाँत हुन्छन्, त्यसलाई तलमाथि थिच्दाखेरि त्यो भित्र रहेको दाँतहरू आफै घुम्छ र त्यसको गुना काट्छ। हामीले अहिले म्याक्सिमम प्रयोग गर्नका लागि एकदम सजिलो भनेको चाहिँ ऱ्याचेट डाई। रोटेट डाई चाहिँ त्यसलाई चाहिँ दुईजना भएर चाहिँ घुमाउनु पर्थ्यो। जीआई पाइपमा दाँतीहरू काट्नु परेको खण्डमा, चुरी काट्नु परेको अवस्थामा एक्लै गर्न नसक्ने, दुईजना साथी एकजना यताबाट तान्ने अर्कोले अर्कोपट्टिबाट तान्ने गरेर घुमाउनु पर्थ्यो। यो ऱ्याचेटलाई चाहिँ सजिलो छ। ऱ्याचेटलाई चाहिँ हामीले तलमाथि थिच्दै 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 हामीले गुना काट्न सक्छौँ। अब यसरी गुना काटिसकेपछि त्यो गुनाहरूमा चाहिँ विभिन्न प्रकारको त्यो गुना काटेको चाहिँ धुलोहरू, झुर्काहरू त्यसमा बस्छन्। त्यसलाई सफा गर्नको लागि हामीलाई पाइप रिमरको आवश्यकता पर्छ भने जीआईको यदि जीआई पाइपभन्दा बाहेक अब के छ त हट प्लेट। हट प्लेट चाहिँ के भयो, एचडिपी पाइप जडान गर्नको लागि। एचडिपी पाइपको जडान गर्नको लागि चाहिँ हामीले एउटा तावा जस्तो, तपाईँहरूले गाउँघरमा कतै देख्नु पनि भएको होला, गाउँघरमा चाहिँ पाइप जडान गर्नु पर्यो भने स्टोभ बोकेर जाने अनि तावा जस्तो काँधमा हालेर बोकेर, पन्यु जस्तो, तावा पनि नभनौँ पन्यु जस्तो एउटा काँधमा हालेर बोकेर हिँडेको देख्नु भएको होला। त्यो नै हो हट प्लेट। त्यसलाई चाहिँ स्टोभमा चाहिँ आगो बालेर स्टोभमा तताएपछि एउटा चकले चाहिँ त्यसमा कोर्ने हो। त्यो चकको नाम के हो त थर्मोक्रोम चक। अब त्यो चकले कोर्दाखेरि सेतो धर्का रह्यो भने तातेको छैन, अझै तताउनु पर्यो।
सर यो।
खैरो धर्का छ भयो भने ठिक्क तातेछ र कालो धर्का भयो भने धेरै तात्यो भन्ने कुरो बुझिन्छ। र खैरो रङ भइसकेपछि त्यसलाई चाहिँ टेफ्लोन कभरले चाहिँ ढाकिन्छ, जुन पन्युलाई अथवा हट प्लेटलाई टेफ्लोन कभरले ढाकिसकेपछि अनि बल्ल हामीले पाइपलाई दुवैपट्टि।